हेलो गाइज, यदि तपाईँको फोन स्लो छ र ल्याग धेरै गर्छ अनि तपाईँ त्यसलाई फास्ट र स्मुथली चलाउन चाहनुहुन्छ भने you're at the right place। आजको भिडियोमा हामीसँग आठवटा यस्तो कुराहरू छ जुन चाहिँ तपाईँले आफ्नो एन्ड्रोइड फोनमा गर्नु हुँदैन। यदि तपाईँले गर्नुहुन्छ भने त्यो चाँडै नै स्टप गर्नुपर्नेछ, किनभने त्यसले तपाईँको फोनलाई हार्म गरिरहेको हुन्छ। So before going to the further video, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडको बेल आइकन बजाउन नबिर्सिनु होला। So let's get into it। आजको हाम्रो फर्स्ट टपिक छ फेक एप्सहरूको बारेमा। हेर्नुहोस्, मान्छेहरूलाई आजकल एन्ड्रोइड फोनमा GTA 5 खेल्नु परेको छ। युट्युबमा जानुहोस्, धेरै नै ट्युटोरियल हुन्छ जसले तपाईँलाई एन्ड्रोइड फोनमा GTA 5 खेल्न दिन्छ। र हामी सबैलाई थाहा छ GTA 5 अहिलेसम्म एन्ड्रोइडको लागि लन्च भएको छैन, पिसी गेम हो। यसले गर्दा नि तपाईँको फोनहरूमा धेरै नै हार्म हुनसक्छ। र अर्को कुरा गरौँ, यदि कुनै एउटा फेमस गेम छ, तपाईँले त्यो गेम प्ले स्टोरमा गएर सर्च गर्नुहोस्, त्यस्तो टाइपको गेम तपाईँले हजारौँ पाउन सक्नुहुनेछ। त्यो सबै फेक एप हो, त्यसमा तपाईँले एड हेर्दा हेर्दा दिक्कै पाउनुहुन्छ। र अर्को एउटा कुरा गरौँ, हामी सबैलाई थाहा छ फिङ्गर प्रिन्ट भनेको एउटा हार्डवेयर फिचर हो। र यस्तो एपहरू पनि हुन्छ जसले चाहिँ के प्रमिस गर्छ भनेदेखि त्यो एप इन्स्टल गरेपछि तपाईँको फोनमा फिङ्गर प्रिन्ट इनेबल हुन्छ। र यदि तपाईँको फोन फास्ट चार्जिङ पनि सपोर्ट गर्दैन भने यस्तो एपहरू हुन्छ जसले यो पनि भन्छ कि तपाईँको फोनमा फास्ट चार्जिङ आउँछ। सो यो सबै फेक एप्सहरू हो, यो इन्स्टल नगर्नु होला। यसले तपाईँलाई एडहरू मात्र धेरै देखाएर तपाईँको फोन हार्म गर्न सक्छ। अबको हाम्रो नेक्स्ट टपिक छ about installing app from unknown resources। यदि तपाईँले नयाँ फोन किन्नुभयो र त्यसमा एप्सहरू राख्नको लागि गुगलमा सर्च गरेर एपिकेजहरू डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने त्यसले तपाईँको फोनलाई हार्म गर्न सक्छ र तपाईँको डाटाजहरू लिक हुनसक्छ। र तपाईँको डाटाजहरू लिक नगर्न र हार्म नगर्न तपाईँले गुगल प्लेबाट डाउनलोड गर्नुहोस्। त्यसमा 2 मिलियनभन्दा बढी एपहरू पाउन सक्नुहुन्छ जुन चाहिँ धेरै नै सेक्योर हुन्छ। So I refer everyone to download apps from Google Play Store। अबको हाम्रो थर्ड टपिक छ रिसेन्ट मेनुमा गएर एप्सहरू क्लियर गर्ने बारेमा। I know हामी सबैको बानी नै भइसकेको छ रिसेन्ट मेनुमा जाने, एप्सहरू राइट लेफ्ट स्वाइप गरेर क्लियर गर्ने। हामी सोध्छौँ पनि त्यसले ऱ्याम क्लियर गर्छ र फोनलाई फास्ट बनाउँछ, बट that's रङ। जब हामी रिसेन्ट मेनुमा गएर एप्सहरू क्लियर गर्छौँ र पछि फेरि त्यही एप ओपन गर्ने बेलामा त्यसले प्रोसेसर र ब्याट्रीमा लोड दिन्छ, जसले गर्दाखेरि हाम्रो फोन स्लो हुन्छ। र अर्को कुरा, Android is smart itself। Android आफैमा धेरै नै स्मार्ट छ, त्यसैले त हामी एन्ड्रोइड फोनलाई स्मार्टफोन भन्छौँ। जब एन्ड्रोइडलाई ऱ्याम पुग्दैन त्यसले आफैले ऱ्याम क्लियर गर्छ र अर्को एपको लागि स्पेस बनाउँछ। त्यसैले I suggest everyone recent मेनुमा गएर एप्स क्लियर नगर्नु होला, एन्ड्रोइड आफैले गर्छ। अबको हाम्रो नेक्स्ट टपिक छ not checking app पर्मिसन्सको बारेमा। हामीले डेली युजमै धेरै नै एप्सहरू इन्स्टल गरिरहेको हुन्छौँ, त्यसले धेरै नै पर्मिसन्सहरू पनि मागिरहेको हुन्छन्, तर हामीले नदेखि नपढिकनै त्यसलाई अग्री गरिदिन्छौँ। धेरै नै एपले अन्नेसेसरी पर्मिसन्सहरू मागिरहेको हुन्छन्, जसले गर्दाखेरि हामीले यदि नहेरिकन त्यसलाई अग्री गऱ्यौँ भने धेरै नै नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। सपोज इक्जाम्पलकै कुरा गर्दाखेरि युसी ब्राउजरकै इक्जाम्पल लिउँ, त्यसले पनि हामीलाई फोनको पर्मिसन्सहरू मागिरहेको हुन्छ। र तपाईँ आफू सोच्नु, एउटा ब्राउजरलाई फोनको पर्मिसन किन चाहियो? इभन गुगल क्रोमले पनि त्यो पर्मिसन मागेको हुँदैन। र हामीले यो कुराहरू ध्यान दिनुपर्छ। र अर्कै इक्जाम्पल लिने नै भए, मैले अस्ति एउटा प्ले स्टोरबाट टर्चको एप इन्स्टल गरेको थिएँ। त्यो टर्चको एपले जिपिएसको पर्मिसन माग्दै थियो र एउटा टर्चको एपले जिपिएसको पर्मिसन किन चाहियो? सो हामीले यो कुराहरू धेरै नै याद गर्नुपर्ने हुन्छ। यसले नराम्रो कामतिर हाम्रो फोनलाई धेरै नै हार्म गर्न सक्ने हुन्छ र हाम्रो डाटाहरू पनि लस गर्न सक्छ। सो यो कुराहरू याद गरेर मात्र एप्सहरू अगाडि चलाउनु। अबको हाम्रो फिफ्थ टपिक छ रुटिङको बारेमा। रुटिङको बारेमा मैले पहिलाको भिडियोमा नि ब्रिफली डिस्क्राइब गरि नै सकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कार्ड यता छ। र हामीले फोनमा रुट किन गर्नु हुँदैन? आजकलको मान्छेहरूलाई नयाँ एन्ड्रोइड फोन किन्छन्, तिनीहरूलाई सबभन्दा पहिला रुटै गर्नुपर्ने हुन्छ। जबकि तिनीहरूले रुट गरेपछि के एक्सपेक्ट गरेका हुन्छन् तिनीहरू आफैलाई पनि थाहा हुँदैन। त्यसैले कसैले रुट गर्न चाहनुहुन्छ भने पहिला त्यसको बारेमा राम्रोसँग इन्फर्मेसन ग्यादर गर्नुहोस् अनि मात्र रुट गर्नुहोस्। अबको हाम्रो सिक्स टपिक छ एन्टिभाइरस एप्सको बारेमा। मैले धेरै नै मान्छेहरू देखेको छु जसले चाहिँ एन्टिभाइरस एप्सहरू युज गर्छन्। एन्ड्रोइड फोनलाई एन्टिभाइरस एप्स चाहिँदैन जबसम्म कि हामी ट्रस्टेड सोर्सेसबाट आफ्नो एप्सहरू र डाटाजहरू डाउनलोड गर्छौँ। र अर्को कुरा, गुगल प्ले सर्भिसेसले नै हाम्रो फोनलाई धेरै नै प्रोटेक्टेड राखेको हुन्छ र हामी यस्तो एन्टिभाइरस एप्सहरू डाउनलोड गरेर आफ्नो फोनलाई धेरै लोड नदिउँ। अबको हाम्रो नेक्स्ट टपिक छ ब्याट्री सेभर्सहरू युज गर्ने बारेमा। मैले अगाडि पनि भने एन्टिभाइरसको बारेमा, एन्टिभाइरस जस्तै नै ब्याट्री सेभर्स एप्सहरू पनि युजलेस नै छन्, तर ब्याट्री सेभर्स एप्सहरू थोरै बेनिफिसियल छन्।
ब्याट्री सेभर्सहरूले खासै गर्न चाहिँ के गर्छ भन्दा यदि हामीले कुनै एप ओपन र क्लोज गऱ्यौँ भने ब्याट्री सेभर्सले त्यसलाई ब्याकग्राउन्डमा चल्न दिँदैन र त्यसले किल गरिहाल्छ ब्याकग्राउन्डमा भएको बेलामा। र यसले के रिजल्ट दिन सक्छ भन्दाखेरि यसले हाम्रो ब्याट्रीलाई हार्म गर्न सक्छ र ब्याट्रीको लाइफ रिड्युस गर्न सक्छ। सो हामीले यस्तो एप्सहरू युज नगरेकै राम्रो। अबको हाम्रो लास्ट टपिक छ रिस्टार्टिङ your फोन्सको बारेमा। फोन्सलाई रेगुलरली रिस्टार्ट गर्नु एउटा राम्रो बानी हो, नत्र भए 3-4 दिनमा गर्न चाहिँ म हार्डली रिकमेन्ड नै गर्छु। लाइक ह्युमन बिङ्स, फोन्सलाई पनि ब्रेक चाहिन्छ र जब हामीले रिस्टार्ट गरेर त्यसलाई फेरि स्विच अन गर्छौँ त्यति बेला फोन धेरै नै फ्रेस स्टार्ट हुन्छ, जसले गर्दाखेरि राम्रो पर्फर्मेन्स दिन्छ। सो आजको भिडियोको लागि यति नै, र यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि केही कमेन्ट्सहरू छ भने तल कमेन्ट बक्समा टाइप गर्न नबिर्सिनु होला र यस्तो भिडियोहरू तपाईँ अझ नै हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in the next one.